ध्यान दिएर हेर्नुहोस्, यो त्यही अनुहार हो जसले पसल पसलमा गएर साउजीहरूलाई फेक इन्टरभ्यू लिएर प्र्याङ्क गर्दै आइरहेको छ। अनुहारको नाम हो सुरज रेग्मी। क्यामराम्यान उत्तम नेपालको साथमा Suraj Regmi, Butwal, Laugh Nepal Laugh TV. Welcome to Laugh Nepal Laugh, this is Suraj Regmi. And आज चाहिँ हामी फेक इन्टरभ्यूको प्र्याङ्क गर्दैछौँ र पसलमा गएर साउजीहरूलाई प्र्याङ्क गर्नेछौँ र तिनीहरूको रियाक्सन के आउँछ हेर्नेछौँ। So guys, please watch this video till the end for epic reaction and like this video, share this video with your friends and please comment on this video. Feedback चाहिँ दिनु होला, राम्रो छ नराम्रो छ जस्तो लाग्यो त्यो फिडब्याक दिनुहोस्। And subscribe our channel and press that bell icon for further new updates. Thank you very much. Keep supporting us. स्वागत छ दर्शक महानुभावहरू तपाईँहरूलाई, हजुरहरू हेर्दै हुनुहुन्छ LLN TV र आजको आर्थिक कारोबारको प्रोग्राममा हामीसँग यहाँ मणिग्रामको एउटा पसलको दिदी हुनुहुन्छ र दिदीलाई स्वागत छ प्रोग्राममा।
धन्यवाद।
र दिदी, यो चाडबाड आएसँगै हाम्रो यो व्यापार बट्टा कस्तो छ पसलको? हजुरको ग्राहकहरू कतिको आउनुभएको छ पसलमा?
राम्रो छ।
अनि व्यापार चाहिँ हजुरको पसल एकदम झलमल पारेर एकदम राम्रो बनाउनु भएको छ र व्यापार चाडबाडसँगै बढेको हो?
व्यापार चाडबाडसँगै बढेको हो अनि राम्रो पनि छ। अब डेकोरेसन बिना काम पनि हुँदैन होइन, डेकोरेसनले नै हो कपडाको आकर्षक देखाउने, अनि डेकोरेसन भएर नै गरिन्छ क्या।
हजुर।
राम्रो छ, मेरो व्यापार राम्रो छ, ठिक छ।
सो दर्शक महानुभावहरू, हजुरले देखिसक्नुभयो, उहाँ दिदी हुनुहुन्थ्यो हाम्रो मणिग्रामको एउटा पसल चलाएर बस्नुभएको छ र चाडबाड आएसँगै उहाँहरूले एकदम नाफा कमाउनु भएको छ। 100को कपडा बेचेर किनेर 500मा बेच्ने र ग्राहक महानुभावहरूलाई एकदम ठगी काम गर्ने गर्नुभएको छ।
लौ न,
हाम्रो सूत्र अनुसार थाहा पाइएको छ कि उहाँ दिदी एकदम ठगी काम गरेर ग्राहक महानुभावहरूलाई एकदम झुक्काउने काम गर्नुभएको छ। यहाँ कपडाहरू थुप्रै छन्, 100मा किन्ने 500 1000मा बेच्ने त्यस्तो गर्नुभएको छ। के दिदी यो सत्य हो? हजुरले एकदम ठगी काम गर्नुभएको छ भने?
बिल्कुल गलत हो।
हामीले त सुन्दै आएका छौँ बाहिरबाट हजुरले एकदम नराम्रो काम गर्नुभएको छ, यहाँ ठगी गर्नुभएको छ, नराम्रो नराम्रो कपडाहरू बेच्नु भएको छ, त्यस्तो सुनेको छ। के हो त्यसमा सत्यता बताइदिनुहोस्।
मान्छे चाहियो नि त कसले भनौँ भने
होइन, हामीले त्यो हामी त पत्रकारहरू हामीले थाहा पाइहाल्छौँ नि,
होइन, बिल्कुल गलत हो।
गलत हो। सो ध्यान दिएर हेर्नुहोस्, यो त्यही अनुहार हो जसले मणिग्राममा बसेर मान्छेलाई ठगी गरेको छ कपडाको नाममा। 100 रुपियाँको कपडा किन्दै 1000मा 500मा बेच्ने र मान्छेहरूलाई मूर्ख बनाउने काम गरेको छ। यो यही अनुहार हो। अर्कोचोटि आउँदाखेरि ध्यान दिनुहोला। स्वागत छ दर्शक महानुभावहरू हजुरलाई LNL टिभीमा र आर्थिक कारोबार प्रोग्राममा हजुरहरू हेर्दै हुनुहुन्छ। यस मणिग्राम बजारमा यस मेडिकलको स्थिति कस्तो छ, यो सानो बजारमा एउटा मेडिकल खोलेर बस्नुभएको दाईसँग हामी बुझ्दैछौँ। स्वागत छ हजुरलाई प्रोग्राममा।
धन्यवाद।
हजुरको शुभ नाम?
म जवाहरलाल नेउपाने।
जवाहरलाल नेउपाने। र यस मणिग्राम बजार सानो सानो भर्खरै विकास हुँदै गरेको बजारमा हजुर एउटा मेडिकल खोलेर बस्नुभएको छ, कस्तो छ यहाँको मेडिकलको स्थिति? कतिको सेवा पुऱ्याइराख्नु भएको छ हाम्रो ग्राहकहरूलाई?
हजुरले भनिसक्नु यो सानो बजार भर्खरै विकसित हुँदैछ बजार होइन।
हजुर
अब अरू बुटवल भैरहवाको तुलनामा यहाँ जनघनत्व कम भएको अवस्था छ।
हजुर,
यहाँ बुटवल भैरहवाको तुलनामा चाहिँ ठिकै छ, सन्तोषजनकै भन्नुपर्छ। व्यवसायवाला यहाँ हामी बिमारी पेसेन्टहरूलाई आएको पेसेन्टलाई राम्रै सन्तुष्ट गराएर सेवा दिइरहेका छौँ।
सन्तोष गराएर सेवा चाहिँ राम्रै दिइराख्नु भएको छ। र देखिसक्नुभयो दर्शक महानुभावहरू, यो त्यही अनुहार हो जसले चाहिँ हाम्रो पेसेन्ट्सहरूलाई नक्कली डेट एक्सपायर भएको दबाईहरू दिँदै ठगी गर्ने कारोबार गर्दै आइराख्नु भएको छ अझैसम्म। र उहाँले चाहिँ हाम्रो सूत्रअनुसार थाहा पाइएअनुसार उहाँले एकदमै डेट अफ भएको दबाईहरू बेच्ने गर्नुभएको छ र हाम्रो मान्छेको ज्यानसँग खेलबाड गर्नुभएको छ। र हजुरको शुभ नाम के अरे?
जवाहरलाल नेउपाने।
जवाहरलाल नेउपाने। ध्यान दिएर हेर्नुहोस्, यो त्यही अनुहार हो जवाहरलाल नेउपाने। यस मेडिकल मणिग्राम बजारमा मेडिकल दिएर गरेर बस्नुभएको छ र हाम्रो मान्छेको ज्यानसँग खेलबाड गर्नुभएको छ। हजुरलाई के भन्नु छ यसमा?
यो तपाईँले कल्पनाको परिकल्पना कुरो मात्रै हो होइन।
हजुर,
यसमा हाम्रो चेक गर्न सक्नुहुन्छ, एक्सपायरी डेटहरू हामी बेच्दैनौँ होइन।
होइन चेक गर्ने होइन, हामीले सूत्रबाट थाहा पाएछौँ हजुरले एकदम एक्सपायर भएको र पेसेन्ट्सहरूलाई पनि नराम्रो उपचार गर्ने, खेलबाड गर्ने गर्नुभएको छ।
यो
त्यसमा के भन्नु छ हजुरको?
केही छैन यसमा चाहिँ।
जवाहरलाल नेउपाने।
त्यसमा यो चाहिँ तपाईँ गलत इन्फर्मेसन कहाँबाट पाउनुभयो थाहा भएन।
होइन, तपाईँले अब राइट हो भन्नु त भन्नै मिल्दैन, त्यसमा चाहिँ अब के भन्नुहुन्छ? अनि यस चाडबाड भित्रिएसँगै व्यापार चाहिँ राम्रै हुन्छ भन्ने सुनेको छ र यो मणिग्राम बजार चाहिँ भर्खर विकसित हुँदै गरेको, त्यसमा चाहिँ के छ यहाँको ग्राहकहरूको रेस्पोन्स र ग्राहकहरूको सन्तुष्टि के छ?
ग्राहकहरूको सन्तुष्टि ठिकै छ भाइ। ग्राहकहरूलाई चाहिने अनुसारको क्वालिटीको सामान हामी दिइरहेको छ होइन। हाम्रो मणिग्राममा माई चोइसको तिनवटा ब्रान्च पनि छ भाइ होइन।
हजुर
त्यो भएर रेस्पोन्स राम्रो छ भाइ।
रेस्पोन्स राम्रै छ। दर्शक महानुभावहरू, हजुरले देखिसक्नुभयो, ध्यान दिएर हेर्नुहोस्, यो त्यही अनुहार हो जसले यहाँ मणिग्रामवासीहरूलाई अझैसम्म ठग्दै आइरहेको छ। सस्तो सस्तोमा कपडा किनेर, नराम्रो नराम्रो कपडा किनेर महँगोमा बेच्ने र गलत गलत कुराहरू भनेर दर्शक ग्राहकहरूलाई झुक्काउने त्यो काम गर्दै आइराख्नु भएको छ। त्यसमा चाहिँ हजुरहरू एकदम ध्यान दिएर यो अनुहारलाई हेर्नुहोला। नाम के भन्नुभयो हजुरको?
नाम भाइ के हो यार, भने नि भर्खरै होइन,
नाम फेरि भनिदिनुहोस् न, फेरि भनिदिनुहोस् न हजुरको नाम भन्नु न, भन्नु।
किन भन्नु पऱ्यो भाइ, भन्दैन भाइले उसको आएको प्याङ गर्न आयो जस्तो।
ए ध्यान दिएर हेर्नुहोस्, यो त्यही अनुहार हो। दाइ बसिदिनुहोस् न, क्यामेरा गर्नु दाइ। ल ल, अरूले ग्राहकहरूलाई अझैसम्म ठग्दै आइरहेको छ।
किन बस्नु पऱ्यो भाइ अब।
100को सामान किनेर 500मा बेच्ने, 500को सामान किनेर 1000 2000मा बेच्ने, यस्तो काम गर्दै आइरहेको छ अझैसम्म। र ध्यान दिएर हेर्नुहोला। नाम के भन्नुभयो हजुरको? रेखा श्रेष्ठ। ध्यान दिएर हेर्नुहोला, रेखा श्रेष्ठ यही अनुहार हो जसले अहिलेसम्म ठगी गर्दै ग्राहकहरूलाई झुकाउँदै आइराख्नु भएको छ, त्यही अनुहार हो। अबदेखि आउँदा पसलमा आउँदा एकचोटि यो अनुहार सम्झिनुहोला र ख्याल गर्नुहोला। यो ठगी गर्ने पसलमा चाहिँ हामीले सूत्रबाट थाहा पाए अनुसार यो दिदीले चाहिँ अहिलेसम्म एकदम धेरै ठगी गर्दै आउनुभएको छ र हामी त्यही बुझ्न आएका थियौँ। र दिदीलाई के भन्नु छ यसमा चाहिँ? दिदी कति ठगिसक्नुभयो अहिलेसम्म?
कति पनि ठगेको छैन, व्यापार भए पो ठग्ने, व्यापारै छैन कता ठग्ने।
होइन, व्यापार अलिअलि भए पनि तपाईँले चाहिँ एकदम धेरै चौरल पचबल नाफा गर्दै आउनुभएको छ भनेको सुन्नेको छ हामीले। त्यसमा के छ हजुरको भन्नु?
खासै छैन, व्यापारै छैन।
हामी न्युज च्यानलबाट होइन, हामीले प्र्याङ्क गरिरहेको हो युट्युबको च्यानलबाट। हजुरको रियाक्सन कस्तो आउँथ्यो भनेर झुक्काइरहेको,
यो ढाँट्ने कार्यक्रम हो है।
तपाईँको रियाक्सन कस्तो आउँथ्यो भनेर
सुरुमै आउँदा त्यति भन्दा त डरै लाग्ने भयो।
कस्तो लाग्यो तपाईँलाई?
हजुर ठिकै लाग्यो।
हाम्रो टिभीमा जाँदैन है यो प्रोग्राम, हाम्रो नेटमा जान्छ, नेटमा चाहिँ जान्छ, युट्युबमा जान्छ।
नलैजानु टिभीमा त।
दिदी हाम्रो यो चाहिँ
मलाई के बेवकुफ बनाएको च्यानल।
न्युज च्यानल होइन, हाम्रो युट्युबको च्यानल हो, प्र्याङ्क गर्ने च्यानल हो।
त्यही हेर्नु
हामीले प्र्याङ्क गरिरहेको छौँ, हामी न्युज च्यानलबाट होइन,
मैले खास 100 रुपियाँको भनेको, मेरो कपडा केही पनि 100 रुपियाँको छैन र 500 रुपियाँको कुनै पनि छैन। तपाईँ हाँस्ने मलाई।
हामी न्युज च्यानलबाट। उ त्यहाँ हेर्नु त, लाफ नेपाल लाफ सर्च हान्नु त त्यहाँ युट्युबमा।
उहाँको अब कमेन्ट
हामी चाहिँ प्र्याङ्कहरू बनाउँछौँ, त्यसैबाट तपाईँको react laugh Nepal laugh LNL prank video हो यो।
होला।
हजुर प्र्याङ्कमा पर्नु भएको छ, कस्तो लाग्यो तपाईँलाई भनिदिनुहोस् एकचोटि क्यामेरामा।
त्यही त नि,
प्र्याङ्कमा पर्दा
यो मैले पहिले यो हेरिसकेको थिएँ होइन, यो त्यस कारणले गर्दाखेरि यो म इन्फर्म मैले पाइसकेको कुरा
तपाईँलाई प्र्याङ्क भएर कस्तो लाग्यो त्यो भनिदिनुहोस्।
ठिक छ। यो चाहिँ यो कहिलेकाहीँ यो यस्ता यस्ता कुराहरूले हामीलाई चेतना पनि हुन्छ होइन।
राम्रो छ, माइन्ड फ्रेस हुन्छ। हो एकदम।
यो चाहिँ तपाईँले यो कुराहरू कार्यक्रमहरू पहिले पनि आइसकेका छन्, यो हेरिसकेका छ। यस्ता कार्यक्रम ल्याउनु भयो जन चाहिँ यो जबकि व्यवसायहरूलाई सचेत गराउने बाटो पनि एउटा हो। यसमा तपाईँ बाहिर लाग्नुहुन्छ, लाग्नुहोस् तपाईँ।